किसानको छोरो यो देशको शासक भएछु। वा वा त खोइ भन्दैन।
वाह, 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 कहाँ भन्नुपर्ने भन्ने भयो।
Thank you, thank you. म बाहुन किसानको छोरो यो देशको शासक भएछु। शासक भएकै कारणले मैले राज्य नपाउने भएछु। शासक भएकै कारणले मैले राज्य नपाउने रहेछु। म भन्छु भो मलाई राज्य चाहिएन, तिमीहरू नै बाँड। म भन्छु भो मलाई राज्य चाहिएन, तिमीहरू नै बाँड। एउटा अनुरोध गर्छु, निर्दोषलाई गोली हानेर नमार।
वाह वाह, माग्ने कवि भएछ।
Thank you very much. यति भुइँचालो, यति हल्लायो त्यसका बाले राम राम राम। पहाडमा चाहिँ बढी हल्लाउँछ होला मेरो विचारमा। त्यो धनेश्वरको पहाडमा रहेछ होइन, ल्याङ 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 हल्लिया छ। अनेक सबै भगवान् सम्झिसकेँ मैले, शिव पार्वती राम सीता अनेक अगडङ बगडङ 33 कोटी देवता सबै सम्झिँदा पनि हल्लाउन छोडेन। सम्झिँदा सम्झिँदा लास्टमा फ्याट्ट श्रीमतीको नाम पो सम्झिन्छ, सीता भनेको ट्याक्क रोकियो। भुइँचालो गइसकेपछि सबैभन्दा रमाइलो एउटा चाहिँ के रहेछ त भन्दाखेरि घर र घरको लप परेको छ। हेर्नुहोस् तपाईँहरू, एउटा घर यताबाट मच्चेको छ यस्तो गरेर, यताबाट ढल्केर यस्तो गरेको छ, अर्को घरले यताबाट गएर चुम्मा गरेको छ, दुईटा घर ठोकिएको छ, दुईटा घर कोही कोहीको झगडा परेको छ, नबोल्ने भनेको छ, यतातिर फर्किएको छ एउटा घर। कोही घर एक्सर्साइज गरेको छ, तल बसेर यस्तो गरेको छ। गइसकेपछि सबैले आफ्नो व्यवस्था गरिसके, कोहीले जस्ता राखेर बनाए होलान्, कसले के राखेर बनाए, आफ्नो व्यवस्था सबैले गरिसकेका थिए। तर टेलिभिजन र क्यामेराले एउटा काम के गर्यो भन्दाखेरि चाहिँ तपाईँ त्यो 12 गतेकै खिचेर त्यसलाई म्युजिक भिडियो बनाएर देखाउने काम गर्यो क्या। भनेपछि त त्यो टेलिभिजनमा त त्यो घर कहिल्यै नबन्ने भयो नि, त्यो त त्यही नै रेकर्ड बजिरहने, त्यही गीत बजिरहने, ए भूकम्प किन यस्तो गर पीडा मलाई नेपाल माता आमा के दुनियाँ गरेछ गरेछ। अनि यति दिगदार लाग्यो हेर्नुहोस् त, उसै त टिभी हेर्नु जानु पऱ्यो भने घरभित्र छिर्नलाई रेडी 1 2 3 भनेर टिभीको स्विच अन गरेर पुत्त बाहिर आउनुपर्ने अवस्था छ। त्यस्तो अवस्था बल्ल बल्ल टिभी खोल्दाखेरि आउँछ त्यस्तो हेर्नुहोस्। अनि मैले यस्तो सोचेको यो तिजका गीतहरूमा चाहिँ छ मेरो पालो, माइत जाने छ मेरो पालो, नपठाए ल्याइदिउँला भुइँचालो, भुइँचालोले पृथ्वी थरर, भुइँचालोले पृथ्वी थरर, स्वामीजी रातो सारी पारिदिउँला फरर, स्वामीजी रातो सारी पारिदिउँला फरर।
वाह वाह।
त्यसपछि माइत हिँड्ने भइछिन्। हिँड्ने बेलामा घरबाट फेरि फर्केर हुन्छ नि त, ए लुगा सुकाएको छ कौसीमा झिक्नु है भनेर भन्ने चलन हुन्छ नि, त्यस्तै उनले फेरि गीतमै दिइछिन्, छोरछोरीलाई भात तिमी पकाउनु, छोरछोरीलाई भात तिमी पकाउनु, राहत खोज्न माइतीमा नआउनु, भुइँचालोले पृथ्वी थरर, भुइँचालोले पृथ्वी थरर, स्वामीजी रातो सारी पारिदिउँला फरर।
भटुकीमा सुर्केको सुर्के थैली खै। यो गीतमा डान्स गर्नु पर्ने थियो, डान्स पनि गऱ्यौँ गर्न चाहिँ, तर माग्नेले मलाई बोक्नु पर्ने सिन थियो। शङ्कर विशी डाइरेक्टर साहबलाई चाहिँ होइन यो बोक्ने सिन नराखौँ, मेरो ढाड खुस्किन्छ भनेर। तर केही छैन, भाइले बोके सरै छ, किनभने गीतमा एकदम राम्रो नृत्य गर्नुभएको छ भाइले। दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउँछ, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउँछ। अब यति वाह भइसक्यो, ऋषि मन्त्री भन्नु भएन किन ऋषि।
नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा स्वागत छ। म सबिना कोइराला। आज हामी केन्द्रित रहने विषयवस्तु गाईजात्रा र गाईजात्राको सम्बन्धमा यो समयलाई हास्य तरिकाले अगाडि बढाउनका लागि हामीले आज निम्ति आएका छौँ हास्य कलाकार दीपक राज गिरी। स्वागत छ यहाँलाई।
हस्, thank you very much.
सबभन्दा पहिला गाईजात्रा प्रश्न नै गरौँ।
हुन्छ।
दिपाजीसँग बिहे कहिले गर्दै हुनुहुन्छ?
यो हप्ता मेरो यो बिहे स्पेसल पनि रह्यो जस्तो लाग्छ। र दिपाजीसँग बिहे गर्ने मैले मिति अस्ति एउटा कार्यक्रममा तोक्नै पर्ने भयो, एकदम असाध्यै गरे भएर अनि मैले मिति तोक्नै कर लाग्यो र फेसबुकहरू सामाजिक सञ्जालमा पनि आयो अनि मैले त्यो 2135को लागि तोकेको छु मैले।
2135
यो अहिले कति 2072 भयो क्या, 2135 भनेपछि कति कति पर्छ होइन।
बाँचिरहनुहुन्छ
पुनर्जन्म भन्ने पनि छ नि त हाम्रोमा त।
है, यो जन्ममा सम्भव भएन
यो जन्ममा चाहिँ सम्भव भयो भने चाहिँ के छ भने जेलको यात्रा पनि सम्भावना छ, कानुन रूपमा पनि अर्को विवाह गर्न चाहिँ बन्देज छ। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो चाहिँ के हो भने अर्को जुनी भन्ने हुन्छ नि, धेरैजना गर्लफ्रेन्ड हुन्न त्यो पनि सजिलो छ। तिमीलाई यो आउने जुनी, तिमीलाई त्योभन्दा पछिल्लो जुनी, यो अब एउटा जुनीमा त काफी छैन नि त त्यो।
है
म त्यसो अब भगवान् कृष्ण त हामी होइनौँ।
भनेको अर्को जुनीको लागि थाँती राख्नुभयो। तर बाहिर त व्यापक छ नि त, अब छिटै बिहे गर्दै हुनुहुन्छ भन्ने टिका टिप्पणी धेरै सुनिन्छ।
त्यो चाहिँ के हुँदो रहेछ भने नायक राय समालजीलाई बिहा नगरिन्जेल तपाईँ कहिले बिहा गर्नुहुन्छ, कहिले बिहा गर्नुहुन्छ, कहिले बिहा गर्नुहुन्छ, यति धेरै प्रश्न हुन्थ्यो र यति धेरै छापाहरूमा आउनुहुन्थ्यो, यति धेरै टिभीमा आउनुहुन्थ्यो, अनि एकताल बिहा गरिदिनु अब आउनै छोड्नुभयो। हेर्नुहोस्, अब पत्रिकाहरू अथवा रिपोर्टरहरू उहाँको पछि दौडिनै छोडिसके, उहाँसँग सोध्ने प्रश्नै छैन, अब उहाँलाई सोध्ने प्रश्नै छैन। त्यस कारणले गर्दा अब अहिले म दिपाजी र म सँगै काम गरिरहेको छौँ। अनि यो अवस्थामा बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ कि दिपाजी त्यहाँ अनम्यारिड हुनुहुन्छ, त्यस कारणले बिहा कहिले गर्नुहुन्छ भनेपछि यसले एउटा के पनि काम गर्यो भने तपाईँ सधैँ लाइमलाइटमा बसिरहनु भयो, यो राम्रो पनि कुरा हो। म यसरी लिन्छु पोजिटिभली।
पोजिटिभ पक्ष धेरै रह्यो।
पक्कै पनि अब विवाह यदि दिपाजीको पनि बिहा भएर कोही मान्छेसँग बिहा भइसक्यो भए हामीलाई त्यो सोध्ने प्रश्नै रहन्थेन, हामीसँग त्यो ग्ल्यामरै रहन्थेन जस्तो लाग्छ मलाई।
तर यसले व्यक्तिगत जीवनमा त कहीँ कतै अलिकति अप्ठ्यारो त पार्छ होला नि।
यस्तो हेर्नुहोस्, तपाईँ जब एकचोटि सार्वजनिक हुनुहुन्छ, तपाईँ नै अब तपाईँ अब यहाँको पपुलर मतलब टिभी प्रेजेन्टर अनि त्यसपछि समाचार वाचिका हुनुहुन्छ, तपाईँ अरू सामान्य मान्छे जस्तो जहाँ पाए त्यहीँ गएर भेलपुरी खाने गरी गर्न सक्नुहुन्न। अब तपाईँ अथवा अलिअलि बची बची यहाँ जानुहुन्छ यहाँ जानुहुन्न भन्नुपर्ने हुन्छ, किनभने तपाईँ पनि एउटा सेलिब्रिटी हो। त्यसै गरी अब म त झन् टिभीमा बढी आउँछु, फिल्ममा बढी आउँछु, झन् मलाई के भन्छ भने अब त्यो मेरो व्यक्तिगत जीवनको अब यो मेरो मात्र भन्ने चिज रहेन केही पनि, सब सार्वजनिक भयो। त्यस कारणले गर्दाखेरि यो स्वाभाविकै हो। म कोहीसँग हिँड्यो भने फलानाको फलानासँग अफेयर छ, प्रेम छ, यो भनिनु स्वाभाविक हो। यसको लागि तपाईँ हामी मेन्टली रेडी पनि हुनुपर्छ।
यी सबै उत्तरहरू गाईजात्रा उत्तर पक्कै पनि होइनन्।
अब हेर्नुहोस्, तपाईँको प्रश्न गाईजात्रा हो भने मेरो उत्तर पनि गाईजात्रा हो
मैले त सुरुमै प्रश्न गाईजात्रा भनेर राखेको थिएँ तपाईँलाई।
राख्नु भएको थियो, त्यसो मेरो चाहिँ उत्तर सायद गाईजात्रा होइन।
गाईजात्रा होइन
अहिले गाईजात्रा भए त म दिपाजीलाई म भोलि नै, अहिले तपाईँ सोध्नुभयो, अहिले म बेलुका बिहाको प्रस्ताव राख्छु यदि
हो, मैले सँगै ल्याउनुहोस् भने पनि थिएँ तपाईँलाई।
भन्नुभएको थियो। तर सकेन नारीलाई सँगै लिएर हिँड्नु पनि एकदम गाह्रो कुरा हो। एक त सुरक्षाको दायित्व आफूमा धेरै आउँछ होइन, प्रकृतिले। अब हुन त कति नारीवादीले भन्छन् तिमीहरूले सुरक्षा गर्नुपर्छ हाम्रो भन्ने पनि छ, नारीवादी कुरा पनि छ होइन। अन्यथा भने प्रकृतिले के भनेको छ भने पुरुष र नारीमा नारीलाई संरक्षण गर्ने दायित्व पुरुषलाई दिएको छ। उसलाई चाहिँ के भन्छ त्यो टेक केयर गर्नेदेखि लिएर माया दिनेदेखि लिएर सब सुरक्षाको जिम्मा चाहिँ हामी चाहिँ वास्तवमा रक्षा मन्त्री हो, महिला प्रधानमन्त्री हो। घरमा पुगेपछि मेरो यो जुन बोली छ यो बोली हुनेवाला छैन, यो तपाईँसँग मात्रै हो। घरमा गएपछि मेरो यो कान दुइटा खुल्छ, यो मुख बन्द हुन्छ।
सबैको त्यस्तै हुँदो रहेछ है।
रक्षा मन्त्री उहाँ प्रधानमन्त्री, अब प्रधानमन्त्रीले भने पो सुन्नु पऱ्यो त रक्षा मन्त्री त।
गाईजात्रामा केन्द्रित हौँ, कसरी चाहिँ व्यस्त त व्यस्तै हुनुहुन्छ होइन, चाडपर्व विशेष।
यो आजको पर्व अलि विशेष छ हामीलाई। र तपाईँलाई एउटा कुरा के भनिदियो भने सबै दर्शकहरूलाई पनि म के भन्न चाहन्छु, हामी नेपाली बिच कति ठुलो सद्भाव छ त्यो एकदमै इम्पोर्टेन्ट छ। गाईजात्रा तपाईँ हाम्रो पर्व होइन, मेरो पनि पर्व, जातीय हिसाबले मेरो पर्व हुँदै होइन। यो विशुद्ध काठमाडौँको नेवार दाईहरूको कल्चर हो, मरेका मान्छेलाई सम्झने पर्व हो। तर हामी सबै मनाउँछौँ, कस्तो राम्रो पक्ष। म कुनमा पर्छु, सन्यासी भनेपछि ब्राह्मण क्षेत्रीमा पर्छु। अब त्यो समुदायकोले पनि म मनाउँछु यसलाई। अझ म त हाँस्य कलाकार भएको कारणले गर्दा यसलाई त झन् म उहाँहरूले भन्दा बढी धुमधामसँग सेलिब्रेट गर्छु
अहिले झन् देशमा जात जातिको बिचमा यस्तो धेरै विखण्डन आउने समयमा एकदम राम्रो मेसेज दिन चाहिँ सफल भएको छ नि यो पर्वलाई हेऱ्यौँ भने पनि।
हो नि। हेर्नुहोस्, अहिले 10,000 मान्छे विभिन्न जातका मान्छेहरूले प्राण गुमाउनु पर्यो भुइँचालोमा। अब त्यो मृत आत्माहरूलाई सम्झिने पर्व भनेर भनिन्छ, त्यस कारणले यो गाईजात्रा पर्व त्योसँगै सम्बन्धित छ।
अर्को नेवारहरूले मनाउने उनीहरूको मात्रै पर्व हो यो, थाहा छैन डेफिनेसन के के होला उहाँहरूको, तर हामी यसलाई मनाउँछौँ। अर्को कुरा त मैले यो जातलाई जोड्ने कुरा गर्दा जुन हामी अब विदेश जाँदाखेरि तपाईँको घरमा पनि होला खादा लगाइन थालेछौँ, म पनि खादा लाउँछु, खादा तपाईँको पनि होइन मेरो पनि होइन, खादा त राई लिम्बू समाजको हो जहाँ चाहिँ खादा लगाइन्थ्यो। तर अब खादालाई मैले के स्वीकारेँ, यो राम्रो चिज मैले स्वीकारेँ, मेरै दाजुभाइ राई लिम्बूहरूबाट मैले लिएँ कि कस्तो राम्रो रहेछ खादा लगाउने चलन, मालाभन्दा खादा राम्रो। हेर्नुहोस् त, यो विशिष्टता, यो सामिप्यता हामीसँग छ। तर केही मान्छेहरू दसैँ तेरो, तिहार तेरो, यो चाहिँ मेरो, गाईजात्रा मेरो, यो चिजहरू चाहिँ केही राजनीति गर्ने मान्छेहरू जसलाई राजनीति गर्ने उनीहरूसँग अर्को एउटा कुनै नारा छैन, कुनै चिन्तन छैन, कुनै विचार छैन, त्यस्ता मानिसहरूले उठाएका कुराहरू हुन्। त ब्राह्मण होस्, त राई होस्, त लिम्बू होस्, पहिचान सबैको पहिचान चाहिन्छ। मेरो देवलीमा खोज्ने पहिचान हो, म मेरो देवलीमा जाँदाखेरि म गिरी भएको पहिचान त्यहाँ खोज्छु होइन। तर राष्ट्रको नाम, राष्ट्रलाई चाहिँ के पहिचान, नेपाली भन्ने नै सबभन्दा ठुलो पहिचान जस्तो लाग्छ मलाई।
अब अहिले टेलिभिजन हेर्ने दर्शकहरूलाई हाम्रो कुराकानी भन्दा पनि तपाईँको केही प्रस्तुति नै अवश्य रुचाउनुहुन्छ यति बेला
अब प्रस्तुतिको लागि चाहिँ के छ भने अब म यसरी बसेको छु कुर्सीमा, अब केही सम्भव भएसम्म त्यही नै हो।
सम्भव भएसम्म।
अब गाईजात्रा र यसपटक हाम्रो गाईजात्रा प्राय भूकम्पमय छ।
हजुर,
अब हुन पनि हो, किन नहोस्, भुइँचालो नै बढी छ। एक नम्बरको अहिले सबभन्दा हट टपिक भुइँचालो, दुई नम्बरको टपिक अस्ति भर्खर कैलालीमा आएको भुइँचालो, र अर्को चाहिँ यो बानेश्वरमा केन्द्रबिन्दु रहेको भुइँचालो जहाँ 601 प्राणीहरू बस्नुहुन्छ।
तिनवटा भुइँचालो।
तिनवटा भुइँचालो मध्ये अहिले हाम्रो काठमाडौँमा दुईवटा ठुला गाईजात्रा हुँदैछन्। अहिले धेरैवटा छैन योपालि गाईजात्रा, दुईवटा गाईजात्राहरू हुँदैछन्। एउटा एकाडेमी हलमा अहिले प्रचार गरिहालौँ हाम्रो गाईजात्रा, अर्को बानेश्वरमा 601 जनाको गाईजात्रा।
हजुर,
तपाईँहरू कहाँ जान चाहनुहुन्छ उहाँहरू? सबभन्दा राम्रो गाईजात्रा 601कै गाईजात्रा हो। हामीले हात उठायौँ यसमा, किनभने त्यहाँ सब कमेडियन छन्।
उहाँ त 8 वर्षै भइसक्यो नि, एक्सपिरियन्स पनि कमाउँदै हुनुहुन्छ होइन?
त्यो गाईजात्रा हर दिन गाईजात्रा गर्नुहुन्छ। त्यस कारणले तपाईँ यदि राम्रो गाईजात्रा हेर्ने हो भने त त्यहीँ हेरे हुन्छ, तर त्योभन्दा पछिल्लो गाईजात्रा हेर्ने हो भने चाहिँ हाम्रोमा स्वागत छ। अब त्यस कारणले गर्दा हाम्रो त्यससँग केन्द्रित छ। अब म हाम्रो नेताहरूलाई सोध्न चाहन्छु कि गाईजात्रा सरी भूकम्पमा के भयो भन्दा कमरेड प्रचण्डले सोधेको, वास्तवमा मलाई यो भुइँचालो आयो र गएको कुनै थाहा नै भएन, माइन्ड नगर्नु होला। र यो राजनीतिमा व्यस्त भएर केही यो भुइँचालो थाहा नपाएको पनि होइन, र वास्तवमा कुरा के भयो भने यो सुविधाको पनि कुरा रहेछ। वर्षौँदेखि म माने बोल्दाखेरि यति नै हल्लिएर बोल्ने हुँदा घरमा बुढीसँग यस्तै अवस्थामा थिएँ म, त्यो बेला कति बेला आयो गयो मलाई खासै पत्तै भएन। भनेपछि यो हल्लिने जुन छ चलन, त्यो हल्लिने फाइदा गर्दो रहेछ। आफै हल्लिएपछि त हल्लाको थाहा नै कुरो भएन।
त्यत्रो भुइँचालोलाई पनि फिल गर्न नसक्ने क्षमता अरू होइन, माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगै हुन्छ फेरि।
क्षमता दाल होइन। त्यसपछि अब शेरबहादुर देउवाजी होइन, यति उफारो मेरो जिब्रो भन्नलाई अब यो 5-6 ट्र्याक्टरमा उफ्रिन्छ, यो त 7 ट्र्याक्टर झरेर आयो होइन। यो नेताहरूको अनुभव चाहिँ भुइँचालोको यस्तो रह्यो। अब त्यो नेताहरूको भन्दा पनि अहिले हो शेरबहादुर, अहिले काङ्ग्रेसको नेताहरूले के भनेर सोध्नुहुन्न, त्यो आफैले अन्दाज लाउनुपर्छ।
तर भन्न चाहिँ के भन्नुभयो अहिले? ए
अब सुशील कोइरालाज्यूको पनि त्यही हो होइन। हामी चाहिँ उहाँलाई के भन्छौँ भने संसारमा उमेर जाँदै गएपछि समय फर्किँदै आउँछ। अब उहाँ तोतेमा बोल्नुहुन्छ, नेपाली कङ्ग्रेस बुझ्ने ट्राई गर्ने हो तपाईँले। अनि सुशील कोइरालाजीले के भन्नुभएको भनेर तपाईँलाई बुझ्न मन लाग्यो भने केपी ओलीलाई गएर सोध्नुहुन्छ, केपी ओलीलाई उहाँले भन्नु सुशील कोइरालाले भन्न खोजेको कुरो के हो भनेर तपाईँलाई बुझ्न मन छ भने केपी ओलीको जानुपर्छ।
फ्याट्टै भनिदिनुहुन्छ नि उहाँले फेरि।
वा यति बेला वा मलाई नै सोध्नुहोस्, उहाँलाई नसोध्नुहोस्, सोध्नै पर्दैन तपाईँलाई। सुशील कोइरालाले बोलेको बुझेन भन्ने जुन कम्प्लेक्स छ भने त्यो हटाइदिनुहोस् र उहाँलाई सोध्नुपर्छ। अहिले नेपालको पोलिटिक्स यसरी गइरहेको छ। अब म भूकम्पको कुरा गरिरहेको थिएँ। यो भूकम्पले कतिवटा ठाउँको नाम चेन्ज गरिदियो। हेर्नुहोस् कसरी भन्नुहुन्छ भने भुइँचालो गएको 2 दिन 3 दिनपछि म बाटोमा हिँडिरहेको थिएँ, एकजना भारतीय मित्र पत्रकार आउनु भएको छ तपाईँहरूकै पेसाको। भाइ साहब सुनिए भन्नुभयो, यो सत्य घटनामा आधारित हो। अनि मैले जी भनेर फर्केँ।
म चाहिँ अब मलाई कलाकार भनेर मलाई चिन्नु भएन, म मर्निङ वाकमा थिएँ। एक बात पूछनी थी आपसे भन्नुहोस्। अनि ए सिद्धू पाजी किधर है भन्नुभयो। अनि मैले सिद्धू पाजी तो भाइ साहब वो पंजाब में। ना ना नेपाल का सिद्धू पाजी किधर है? हमें नेपाल में सिद्धू पाजी है ही नहीं। ना ना जहाँ पे भूकंप गया है वो सिद्धू पाजी। ओ सिन्धुपाल्चोक जिल्ला भन्नुभएको रहेछ होइन। अनि ठाउँको नामै चेन्ज भयो सिद्धू पाजीलाई होइन, त्यसको नाम चेन्ज भयो।
सिद्धपाजी, सिन्धुपाल्चोकलाई
अनि त्यसपछि ठाउँको नाम चेन्ज गरेँ, त्यो त मैले चेन्ज गरिदिएँ। कस्तो राम्रो थियो दोलखा, दोलखा जिल्ला दोलखा भन्ने थियो। म गएँ, न घर त यता लडिरहेको उता लडिरहेको यो उता लडिरहेको भद्र गोल, दोलखाको दो हटेर लखा भएछ हेर्नुहोस्। ठाउँको नामै चेन्ज गरिदियो यसले। अनि सोचै चेन्ज गरिदियो भुइँचालोले। सबभन्दा राम्रो चाहिँ के थियो भने मेरो घर टोलमा मान्छेहरू त्यो करोडपति अरबपति मान्छेको त्यो अनुहारमै पैसा देखिन्छ क्या, अहिले पनि देखिन्छ। म अङ्कल नमस्ते भन्छ गर्नुहुन्छ, हेर्नु न करोडपति कस्तो हात उठ्छ, बिस्तारै उठ्छ होइन, अनि उठ्छ।
करोडपति पारा।
अनि यतापट्टि अर्को हुन्छ ठुलो गाडी हुन्छ, त्यो उहाँले चढेको गाडी किन्ने हो भने मैले 6 वर्षको पैसा मैले कमाइ एकचोटि हाल्नुपर्छ
तर अहिले त पर्दैन होला, कमाइ त तपाईँको थुप्रै हुन्छ नि।
किन होइन, त्यस्तो धेरै छैन, तर उहाँको गाडी महँगो छ त्यति, त्यो मेरो कमाइभन्दा धेरै नै। अनि त्यसपछि उहाँ पनि बाटोमा हिँड्दा म नमस्ते गरेर हिँड्नुहुन्थ्यो। तर भुइँचालो आउँदाखेरि चाहिँ म सँगसँगै त्रिपालमा यता त्रिपाल टाँगेर बस्नुभयो होइन। त्यो बेला त देवा आउनु आउनु एकछिन हँसाउनु हेर्नु बोल्नु आएन भन्न थाल्नुभयो। म त पहिले बोल्नु न कमै बोल्ने होला उहाँ भन्ठान्थेँ होइन, पहिला पैसा भएको कारण रहेछ। तर ठुला ठुला मान्छेलाई हैसियत सिकाइदियो यो भुइँचालोले। हेर्नुहोस्, यो चाहिँ मै हुँ भन्ने धनाढ्य मान्छेहरूलाई पनि लचक लचक पर्ने त्यो ओछ्यानमा सुत्ने मान्छेहरू पनि 15 दिन भुइँचालोले गर्दा हामीसँगै पालमा आउनुभयो।
पाल मुनिको बास।
त्यस कारणले के भने यो पालले नेपालका धेरै मान्छेलाई सिकायो। त्यो चिज पनि भुइँचालोको राम्रो लाग्यो। अहिले हामीले त्यो विषयवस्तु पनि समेटेका छौँ, अहिले हाम्रो गाई जात्रामा त्यो चिजहरू पनि राखेका छौँ। यसरी मिश्रित रमाइला कुराहरू राखेका छौँ।
जस्तो अब अरू समयमा विगतका वर्षहरूमा तपाईँले हँसाउँदा यो कार्यक्रमहरू गर्दाको र अहिले त भर्खरै अब भूकम्पले गर्दा यति धेरै क्षति भएको अवस्था छ, त्यो घाउ त्यो पीडा त अहिले पनि भुल्न नसकिरहेको अवस्था छ होइन? फरक चाहिँ कस्तो हुँदो रहेछ? त्यो मान्छेले भर्खरै आलै घाउमा व्यङ्ग्य त हान्नु पर्यो फेरि होइन, त्यसलाई सामञ्जस्यको तरिकाले अगाडि बढाउँदा।
मलाई लाग्छ हामी नेपाली यस्तो फ्लेक्जिबल जात हो, चाहे त्यो राई लिम्बू बाहुन छेत्री जेसुकै भन्नुहोस् नेवार, यति फ्लेक्जिबल छौँ हामी र यति चाँडै ओभरकम गर्छौँ कुनै पनि समस्याबाट। त्यो चाहिँ एकदम विशिष्ट छ। कसरी भन्नुहुन्छ भने एकदम प्रिय बाउ मरिरहेको हुन्छ, त्यो क्रियामा बसिरहेको हुन्छ, एक दिन त रुन्छै रुन्छ, सबैजना सिरियस भेट्दैन, कहिले त्यो प्रायः सम्झनुहोस् कहिले के भएको थियो, ए खोकिरहनु भएको थियो, औषधि खुवाएको खुवाएको, ए अब एकदम बर्थडे। अनि त्यसपछि अर्को आउँछ के भएको थियो होइन, यो के भएको थियो के भएको थियो भनेर दिक्क भइसक्यो, त्यो पचासौँ मान्छे आउँछ के भएको थियो। अनि त्यसपछि भोलिपल्ट आउँदा के भएको थियो, यसो यसो 4 दिनपछि त्यो मान्छे त्यहाँ जाँदाखेरि अब बा हेर खोकिरहनु भएको थियो, खोक्दै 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 अब त ठिकै भयो, मुक्ति भयो होइन, बुढो पनि हुने अनि भन्छ। अनि छैटौँ दिनदेखि त त्यो कल खेल्न आउँछ त्यो क्रियापत्री हेर्नुहोस्, ल अहिले टाढा तास छुनुहुन्न नि त, उसलाई चाहिँ थुत्न दिए हुन्छ पर अरे हेरी थुतेर कलबे खेल्न हुन्छ, बाउ मरेको पाँचौँ छैटौँ दिनदेखि। भनेपछि हामी कति चाँडै समस्यालाई जित्छौँ हेर्नुहोस्, त्यो हाम्रो विशिष्टता हो। अनि चाँडै प्रगति पनि गरिहाल्छौँ, चाँडै हामीलाई चिन्ता छैन भविष्यको। कतारमा जाने मान्छेहरू म हेर्छु, नेपालीहरू कतार प्लेनमा भेट्छु क्या, म कार्यक्रम गर्न गएको हुन्छु कतार मलेसिया जाँदाखेरि म प्लेनमा हाम्रो नेपाली दाजुभाइ भेट्छु, बिचरा फाटेको जुत्ता फाट्न लागेको जुत्ता हुन्छ प्लेनमा, यहाँ यसो दाइ यो पानी खान कसलाई बोलाउनुपर्छ भन्छन्, म पख भाइ भनेर बोलाइदिन्छु भन्छु, यसो हुन्छ। अनि यो के दाइ टोइलेट कहाँ दाइ, यसरी जानुपर्छ सिकाउँछु होइन एकदम। अनि जानुहुन्छ काम गर्न, 3 महिना पनि लाग्दैन, यस्तो जुत्ता लाउनुहुन्छ कि त्यो मालिकले पनि लगाउनुहुन्छ जुत्ता त्यो कम्पनीको। अनि यो 6 ल्याएको छु 6, पहिले 6मा मजा सुन्दो रहेछ फोन, तुरुन्त 6 पनि लिइहाल्छ मोबाइल, तर पनि छैन। म त प्रगति पनि चाँडै, मतलब बाल छैन कि, जिन्दगी बाँच्ने हो, हाँस्ने हो, रमाउने हो, यस्तो खालको हो। त्यस कारणले गर्दा तपाईँले अघि जुन सोधेको प्रश्नमा आउँछु म, शासन उत्तरमा रमाइलोपन पनि होस् भनेर। र यो चाहिँ हाम्रो वास्तविकता हो। हामी यति चाँडै जित्न सक्छौँ।
त्यो पीडा बिर्सिन्छौँ।
हामी भूकम्पको पीडालाई लगभग बिर्सिसक्यौँ। हेर्नुहोस्, हामीले त के गर्यौँ भने हामीलाई गाली पनि गर्लान् भनेर हामीले सोच्यौँ, तर हामीले भूकम्प आएको 10 दिनपछि बच्चाहरू एकदम त्रसित देखिए।
हजुर,
मेरै पालमा यतापट्टि यतापट्टि बच्चाहरू, अङ्क फेरि आउँछ हो गरिरहेको छ, बच्चाहरू फेरि आउँछ, आउँदैन आउँदैन गर्छ, बच्चा डराएको छ, त्रसित छन्। अनि मैले भने सबै मान्छे राहत बाँड्न गइरहेछन्, राहत पनि फेरि आफूले गाँड खर्च गरेर होइन, कुन चाहिँ ल्याउँछ राहत, यसो छोइदिनलाई
फोटो खिच्नलाई।
फोटो खिच्न छुन यसो गर्छ। अरू मैले सोचेँ भाइ छोड यो कुराहरू, राहत यति धेरै आएको छ, बाँड्छ बाँड्छ, सरकारले बाँड्छ, स्माइल बाँडौँ, बच्चाहरूलाई चाहिँ भनौँ गएर हँसाइदिउँ भनेर नि हामी टुडीखेलमा हाम्रो ग्रुप बनायो। टुडीखेलमा गएर सब कोमल ओलीजीहरू, हामीहरू, दिपाजी, म सबजना गयो। त्यसपछि त्यहाँ गएर गयो, हामी जाँदाखेरि सब मान्छे गयो, आउँदै बित्तिकै खानेकुरा ल्याए जस्तो गरेर हेर्नुहोस् हाँसे बच्चाहरू पनि अङ्कल, बच्चाहरूलाई के के फिल पनि होइन, हामीसँग दिपकजीहरू छ, यिनीहरू छ, यो सब छ, हामी मात्र होइन, हामी प्रब्लममा हुँदाखेरि यिनीहरू त हामी बसेको पालमा आउँदो रहेछन्। अनि त्यसरी हामीले स्माइल डिस्ट्रिब्युसन गऱ्यौँ। त्यस कारणले मलाई लाग्छ यो हास्य व्यङ्ग्य भनेको चिज चाहिँ जहिले पनि चाहिन्छ।
यस्तो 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 समयहरूमा तपाईँले कतिको फिल गर्नुभयो होइन, कलाकारहरूको दायित्व हुन्छ नि, त्यो दायित्वलाई चाहिँ अब राज्यको तर्फबाट पनि त्यो जनमानससम्म त पुर्याउन सक्नु पर्यो नि होइन, त्यसको लागि पहल कदमी लिइदिएको जस्तो, इन्भाइरोमेन्ट बनाइदिएको जस्तो त्यो हाम्रो विडम्बना होला नहुँदा चाहिँ होइन, कतिको पाउनुभयो?
मलाई चाहिँ के लाग्छ भने ठुल्ठुलो डिजास्टर हुँदाखेरि चाहिँ त्यो चाहे युनाइटेड स्टेटहरूतिर, अमेरिकातिर पनि त्यो गभर्मेन्टले सबै त्यो ध्यान दिन सक्दैन, किनभने त्यो डिजास्टर भनेको चिज त यतै डिजास्टर उतै डिजास्टर यतै, त्यो नागरिकको दायित्व हो। म कलाकार भएर मेरो दायित्व हो। अहिलेसम्म मैले कलाकारिता गरेर देशको लागि गरेँ भनेर सब वाहियात कुरा हो। मैले मेरो घरमा श्रीमती पालना गरिरहेको छु यो सब चिज, मेरो बालबच्चा स्कुल पढाउन गरिरहेको छु यो चिज, यो सब कलाकारिता त्यही गरिरहेको छु मैले। यस बहानामा राज्यको सेवा कहाँ भयो मलाई थाहा छैन, होइन, म जागिरै खाइरहेको हो। तर यसपटक चाहिँ मैले राज्यको लागि गर्न पाएँ। यसपटक अस्तिसम्म पनि 2 महिना म आम्दानी रहित भएँ, मेरो कार्यक्रमहरू बन्द भयो, म जहाँ जहाँ गएँ फ्री अफ कस्ट गरेर हँसाएँ। हो, यो चाहिँ राज्यको सेवा भयो। दुई महिना यत्रो लामो हेर्नुहोस्, 20 वर्षको अवधिमा बल्ल राज्यको लागि मैले 2 महिना गरेँ भनेपछि तपाईँको यो त राज्यलाई दोष दिने कुरै छैन, हाम्रो दायित्व हो। देश सङ्कट हुँदाखेरि सबैले लिए र हामी कलाकारले पनि यसपटक दर्शकले एकदम माया गर्नु किन भयो भने मलाई लाग्छ दिनरात खटिनेमा आर्मीहरू, प्रहरीहरू, पछि हामी कलाकारहरू आउँछौँ यसपटक, किनभने अस्तिसम्म पनि हामीहरू घुमिरहेछौँ
भुल्नै नहुने स्वास्थ्यकर्मीहरू।
होइन, स्वास्थ्यकर्मीहरू उहाँहरू त बिचरा सानोतिनो डिजास्टर हुँदाखेरि पनि त उहाँ त स्वास्थ्यकर्मीहरू त परि नै हाल्नुहुन्छ। मतलब हामी पनि त्यो महत्त्वपूर्ण उसमा पऱ्यौँ। यसपटक हाम्रो साथीहरूले कसैले घर बनाए, नमुना बस्ती बनाए, गएर 70-80 दिनसम्म बसेर काम गरेर बनाए। हामी पैसा कलेक्सन गर्न पनि गयौँ। हाम्रो राजेशजी, हमालजी, म र दिप,
तपाईँको त्यो एक्सपिरियन्स अलिकति सुनाइदिनुहोस् न होइन। हुन पनि हामी गाईजात्रा प्रसङ्गमा केन्द्रित छौँ, तर थोरै अलिकति एक्सपिरियन्स कस्तो भनेदेखि यस्तो पीडाबाट हामी गुज्रिँदै गर्दाखेरि तपाईँले कार्यक्रम गर्दाखेरि त्यो पीडा त मनभित्र छ, त्यसको इन्टेन्सन लक्ष्य भनेको चाहिँ हामीले अर्निङ गर्नु हो, त्यसपछि लगेर चाहिँ त्यो पीडामा मलहम बाँड्नु हो होइन।
ठिक छ।
त्यस्तो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो अनुभव चाहिँ? त्यो पीडाको बिचमा पनि मान्छेलाई हँसाउनु छ, हँसाए बापत फेरि केही कमाउनु छ।
होइन, कमाउने चाहिँ के गर्यो भने कमाउनु त भर्खर अब अस्तिदेखि कमाउनु थाल्यो होला ल, नत्र भने अब कमाउने छैन, जिरोमा आइयो हामी त्यो बेलामा। तर के कमायो, एक्सपिरियन्स कमाइयो, त्यो माया कमाइयो जुन चाहिँ एउटा कलाकार भएर कमाउनु पाइँदैन। जस्तो अस्ति भर्खर राम्रो काम चाहिँ के गर्यो भने युएईमा हमालजी, म, दिपाजी तिनजना गयौँ र त्यहाँ उहाँले के फोन गर्नुभयो भने दिपकजी पैसा नलिकन आउनु पर्यो, अनि पैसा नलिकन भ्रमण गरियो। तर सबभन्दा राम्रो के भयो भने त्यहाँ फर्किँदाखेरि थाहा पाइयो सरकारलाई कमसेकम 53 लाख रुपियाँ गएछ, लगभग 50 लाख जति त्यो कार्यक्रम गरेर होइन।
ए त्यो कार्यक्रम गरे बापत।
भनेपछि अब त्यो एउटा ठुलो धनराशि आयो। अनि जाँदाखेरि चाहिँ अल्छी मानी मानी गइयो, पैसै आउँदैन उहाँसम्म भन्दै प्लेन चढ्दाखेरि पनि गर्दै हमालजीले गर्दै, तर आएर पत्रिका पढेपछि चाहिँ 2 दिन हामीले टाइम दिनाले यस्तो राम्रो भयो भने जस्तो त्यो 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 सन्तुष्टि, लाखौँको सन्तुष्टि लिएर आयौँ एक नम्बर। अनि गाउँ गाउँ म जितु नेपालजी, दिपाजीहरू त हामी त गाउँ गाउँ गयौँ। यो हँसाउने क्रममा रामेछापको पुरानो उता उता ठाउँहरूमा गयौँ, सिन्धुपाल्चोकको ठाउँमा उसमा गयौँ, स्कुले बच्चाहरू आउँथे, हँसाउँथ्यौँ। तर सबभन्दा ठुलो कुरो उहाँहरूको आँखामा जुन पीडा थियो त्यो पीडा हटेको जस्तो फिल भयो क्या। भन्दा हामी चाहिँ मजिसियन जस्तो लाग्यो होइन, एकदम टेन्सनमा छ, सर गर्दाखेरि ह्याप्पिनेस आयो। भनेपछि त्यो चिज त मलाई चाहिँ भगवान्ले गर्न दिएको मौका जस्तो लाग्यो मलाई कि ल जा, तर तैँले थुप्रै पाप गरेका छस्, यो एउटा पुण्य कमा भन्ने एउटा मौका दिएको जस्तो पनि लाग्यो मलाई।
अहिलेको कार्यक्रमहरू विषयवस्तु त यिनै होइन तपाईँहरूको कार्यक्रममा समावेश भएको?
अहिले चाहिँ हाम्रोमा मिक्स छ, अघि भने भूकम्प बढी छ, त्रिपाल सिपाल टाँगेर बसेका, अनि त्यहाँ अनेक थरी बसेका महिला पुरुष, अब त्यो अलिअलि हाम्रो सिँगार रस पनि हुन्छ।
भूकम्प बढी,
सिँगार रसको कुरा गर्दाखेरि हामीले अस्ति त्यहाँ जितु नेपालजी हामीले हँसाउँदाखेरि त्यो कुरा पनि आयो। भर्खर नविवाहित दुलाहा दुलै त्यही दिन एक दिन अगाडि बिहा भएको रहेछ होइन, त्यही दिन अगाडि बिहा भएको,
भैँचालो गयो।
सुहागरात हुनुपर्ने भुइँचालो गएर। त्यसपछि त्रिपालमा आइयो, लाइन लाएर सुतेको छ, केटा यतातिर छ, यतातिर काका काकी, पल्लो घरको हजुरबाउ, यो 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 बुढी त उतापट्टि छेउमा सबभन्दा छेउमा परेछ। अनि यसो अब केटा टोला आयो बुढीलाई होइन, त्यो पीडा अर्कै पीडा, त्यो सिँगार रस मिसिएको तर पीडै हो। अनि यसका बारेमा पनि अलिअलि होला। अनि त्यसपछि हाम्रो चाहिँ प्रहसन धरहरा भन्ने प्रहसन, धरहरा ढल्यो धरहरा, मेरो प्रहसन चाहिँ पुरै धरहरामा केन्द्रित छ, धरहरा लडिरहेछ। अनि त्यो धरहराको कुरा प्रसङ्ग आउँदाखेरि चाहिँ धरहरा उठाउनुपर्छ अब भन्दा एउटा तराईवासी क्यारेक्टर आउनुहुन्छ, उहाँले भन्नुहुन्छ हाँ उठाउने हो, धरहरा उठाउनुपर्छ, तर यहाँ होइन, वीरगन्जमा उठाउन, यहाँ किन उठाउने, हाम्रो थोरै हो यो, प्रदेश त वीरगन्ज हो, अब उहाँ उठाउने दाजु यो कष्ट नगर्नुहोस् होइन। अब अर्को आउँछ त्यस्तै भन्छ। अब सङ्घीयतालाई लिने तरिका फरक छ। हामीलाई नेताहरूले सङ्घीयता के हो बुझाउन सकेनन्। सङ्घीयता भनेको देश अब भाग लागेरै अब 22 24 राज्य हुनु हो भन्ने रूपमा लिएका छन्। अब भयो के भने 4 कक्षाको राम स्कुल जान्छ भन्ने पाठ नपढाइकन एसएलसीको जाँच दिन लगाइयो भन्ने हाम्रो आशय छ। कि भने सङ्घीयता भनेको चाहिँ यो 75 जिल्ला, अब जिल्ला भनेर जिल्ला छैन नि अब त, यो चिज राज्य बाँडफाँड होइन, अब त बाँडफाँड भाग लागेको हो, भिन्न बसेको जस्तो गरेर हामीले बुझ्यौँ। र यस कारणले अहिले कैलालीको घटना अथवा तराईमा भएको घटना मैले त्यो देख्छु त्यो, र त्यो चिज हाम्रो प्रहसनमा हामीले केन्द्रित गरेका छौँ। सङ्घीयतामा जानु भनेको देश टुक्राउनु र भाग लगाउनु होइन, यो खालि शक्ति विकेन्द्रीकरणका कुराहरूमै पर्छ अथवा विकासको विकेन्द्रीकरणमै कुरा हो, यो वरपरका कुरा हो भन्ने कुरा चाहिँ हाम्रो प्रहसनले बताउँछ। एउटा हाम्रो त्यो छ। मनोज गजुरेलजीको सधैँ चाहिँ विविधतापूर्ण ऊ छ र एकदमै सुहाएको छ उहाँलाई, लालबाबु पण्डित बन्नुभएको छ उहाँ यसपटक। अनि सामान्य प्रशासन मन्त्री, मलाई लाग्छ नेपालको इतिहासमा सबैभन्दा बढी नाम चाहिँ सामान्य तर असामान्य मन्त्रालय बनाउनु भयो उहाँले। यदि मान्छेले चाह्यो भने सामान्यलाई पनि असामान्य बनाउन सक्दो रहेछ। त्यो इच्छा शक्ति, दृढ शक्ति चाहिँदो रहेछ। त्यही एमालेबाट गोकर्ण विष्ट निस्किन्छ, त्यही एमालेबाट लालबाबु पण्डित निस्किन्छ, त्यही काङ्ग्रेसबाट अहिले गुरुङजी मन्त्रीजी निस्किनुहुन्छ होइन। अब र त्यही पार्टीमा फेरि अब अन्यको नाम त लिन मिल्दैन
गाईजात्रा हो मिल्छ,
होइन, नल्याउँ, गाईजात्रा हो तर के गर्नु अब यहाँ त के बोल्यो थाहा छैन, भोलिपल्ट आफ्नै गाईजात्रा होला भन्ने डर पर्सनल्ली होइन।
त्यस्तो पनि हुन्छ।
अब हेर्नुहोस् यो
गाईजात्रा भनेपछि अब विशेष त व्यङ्ग्य गर्ने भनेपछि अहिलेको चल्दो बल्दो विषय भनेको राजनीतिमा व्यङ्ग्य गर्ने क्रम भयो होइन। अनि तपाईँहरूले व्यङ्ग्य गर्दाखेरि प्रयोग भएका चिजहरू तपाईँको एक्सपिरियन्स सुनाउनुहोस् न, त्यसपछि भोलिपल्ट पर्सिपल्ट गएर त्यस्तो फिडब्याकहरू आउने भन्ने हुन्छ कि हुँदैन?
अब म चाहिँ के छ भने अब अलिकति म अलिक बुढो व्यङ्ग्यकारमा पर्न थालिसकेँ। बुढो भयो मतलब अब सुरु सुरुमा चाहिँ खुब नाम भन्ने हुन्छ, फलाना चोर फलाना चोर, प्रधानमन्त्री चोर, यो चोर ऊ चोर होइन। तर अब अलिकति जिम्मेवार भएर चाहिँ म के भन्न चाहन्छु भने अब सकेसम्म नाम लिएर गर्नु हुँदैन व्यङ्ग्य। व्यङ्ग्य भनेको चाहिँ नाम नलिकन गर्न सकेको राम्रो, बुझोस् अर्कोले, बुझ्न परोस् होइन। एउटा सानो तोते बाबुलाई कुर्सीमा राखिदियौँ हामीले, केही गर्न सकेन, फिनिस होइन। अब धेरै कुरा त्यसले बुझ्नुहोस् न, तोते को हो, को के हो के हो भनेपछि सिधै चाहिँ प्रधानमन्त्री फलाना किन भन्नु भनेपछि यो चिज चाहिँ अब हामीले पनि अलि सुधार्नुपर्छ। तिमीलाई छुट छ, बन्दुक त छ, बन्दुक हातमा दिएर जबरजस्ती जब जथाभावी चलाउन लाग्यो भने पनि समस्या हुन्छ र बन्दुक चलाउन नदिएन भने पनि समस्या हुन्छ। त्यो त देखिहाल्नुभयो। बन्दुक भनेको त्यो चिज हो, चलाउन दिनु भएन र बन्दुक मात्र दिनुभयो भने कैलाली हुन्छ, जथाभावी चलाउन दिनुभयो भने पनि त्यो अब राजदरबार हुन्छ। त्यस कारणले हतियार छ भन्दैमा जथाभावी हान्न पनि भएन।
तर त्यो एक दिनको छुटमा त पाउनु पनि पर्यो नि होइन?
होइन, एक दिनको छुटमा छ भने बन्दुक हान भन्यो भने म सकेसम्म साँच्चैकै बन्दुक दिएर एक दिन छुट छ तँलाई हान भन्यो भने म खुट्टा खुट्टामा हान्छु होला, जिउमा हान्दैन।
त्यस्तो साँच्चीकै हो?
साँच्चै सकेसम्म तपाईँ के गर्नुहुन्छ, सब व्यङ्ग्यको धर्मै त्यही हो, व्यङ्ग्यको सुन्दरतै त्यही हो कि तपाईँ सकेसम्म नाम नलिनुहोस्। हाम्रो प्रहसनमा पनि कसैको नाम लिएर हामीले भन्दैनौँ, भनेको छैन मैले चाहिँ, हाम्रोमा त्यस्तो।
तर अहिलेको विकृति पनि छ होइन यो क्षेत्रमा घुसेका?
अब विकृति त हेर्नुहोस्, तपाईँको हर चिजमा विकृति छ। भूकम्पको नाममा बाँडिएको चामलमा समेत विकृति भएर हेर्नुहोस्, खान नआउने पहिल्यै त्यो चामल बाँडेको तर बिरयानी बाँडेछ, बिरयानी जस्तो चामल बाँडे कई ठाउँमा। विकृति हेर्नुहोस्, त्यहाँ त विकृति छ, तपाईँले गरेको सहयोगमा विकृति छ। यो त तपाईँको हाँस्य व्यङ्ग्य हो।
अब यही तपाईँले भन्नुभयो नि यो अब पहिला युवा हुँदाखेरि प्रयोग गरिन्थ्यो होला, अब मच्योर हुँदै गएपछि कति चिजहरू छान्दै छान्दै गइन्छ भनिसकेपछि यो क्षेत्र पनि यसै गरी छानिन्छ।
पक्कै पनि युवा त म अहिले नै युवै छु होइन। तपाईँलाई मैले अब फेरि कोही पनि मान्छे आफूलाई बुढो भन्न चाहँदैन, तर तपाईँले मेच्योर्ड भन्नुभयो, त्यस कारणले मेच्योर्डबाट बचेँ म।
तर हिजोभन्दा आज मच्योर हो नि।
पक्कै एभ्री डे मेच्योर्ड हुने क्रम भइरहन्छ। तपाईँले सुरु सुरुको दिनमा टेलिभिजन फेस गर्नुभएको अनुहारलाई रिवाइन्ड गरेर हेर्नुभयो अथवा घरमा हेर्नुभयो भने हात यस्तो गरेको रहेछु मैले भन्नुहुन्छ। तपाईँले गरेको पहिलो इन्टरभ्यू हेर्नुभयो भने तपाईँको अनुहारमा नर्भसनेस पाउनुहुन्छ, तपाईँले प्रश्न गराइमा परिपक्वता पाउनुहुन्न र अहिलेको इन्टरभ्यू हेर्दाखेरि तपाईँलाई राम्रो लाग्छ। भनेपछि डे बाई डे हामीले त सिक्ने पाठशाला जस्तै हो। र मलाई सुरुमा आउँदाखेरि म एकदमै ओभर एक्ट गर्थेँ हेर्नुहोस्, म साथीले पनि भन्थ्यो अहिले मलाई ओभर एक्टर जस्तो लाग्थ्यो त्यो बेलामा। अनि ओ भाइ के त अब यो म अनुहार हँसाउँथेँ, तर पछि सिक्दै गएँ, गर्दाखेरि ओहो म गलत गरिरहेको छु।
मुख बिगारेर मान्छेलाई
पब्लिक त खुब हाँस्थ्यो, तर पब्लिक हाँस्यो भन्दैमा म गलत तरिकाले हाँसिरहेको छु भनेर अनि म अहिले खालि डायलग मात्रै बोल्छु, कोसिस गर्छु। अझै पनि म कतिजना सुधार चाहिन्छ। त्यस कारणले गर्दा म के के भन्छु भने बिस्तारै सिक्दै जाने कुरा हो। हाँस्य व्यङ्ग्यमा अब जस्तो हाम्रो आदरणीय हरिदाई मन्दाहरू त उहाँ झन् एकदम सानो सानो कुरा हेरी हेरिकन व्यङ्ग्य गर्नुहुन्छ, कोही हर्ट नहोस्। मलाई अस्ति नै चाहिँ भन्नुहुन्थ्यो, यो ट्याक्सी ड्राइभर व्यङ्ग्य आउँदा ट्याक्सी ड्राइभर त्यसो नभन भन्न कि ड्राइभरहरू रिसाउँछन्। त्यो उहाँहरू त झन् एकदमै बढी कन्सियस हुनुहुन्छ। अब उहाँ त्यो लिडर पनि त हो नि त, लिडरले कन्सियस हुनुपर्छ। अब बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभन्दा अगाडिको बाबुराम भट्टराई यो फासिस्ट सरकारलाई यस्तो गर्नुपर्छ, यो आमूल परिवर्तन गर्नुपर्छ, यी सबलाई सडकमा ल्याएर सुताएर पछाडि सबै लात हान्नुपर्छ भन्ने हामीलाई लागिरह भन्नुहुन्थ्यो। अब प्रधानमन्त्री भइसकेपछि वास्तवमा मिलेर जानुपर्छ, सबै मिलेर गर्नुपर्छ, यो संविधान भन्ने कुरो चाहिँ यो राष्ट्रको यो झै झगडा गर्नुहुन्न भन्न थाल्नुभयो आफै मान्छे। हेर्नुहोस् कति फरक पर्छ जिम्मेवारीमा बस्नु होइन, मान्छे त्यही हो भने जस्तै अब हामी पनि अब हामीलाई फलो गरेर आउने मान्छेहरू छन्। अब हामी चाहिँ त्यो सिकाउनुपर्छ कि व्यङ्ग्य हो, गाली होइन। गाली र व्यङ्ग्यमा फरक छ, त्यो परिधिमा रहेर गर्नुपर्छ।
गाली गरेर पनि त्यो हँसाउन सक्नु अथवा
सकिन्छ।
सकिन्छ, तर हामी चाहन्नौँ, त्यो गाली हो। म व्यङ्ग्यकर्मी हो, गालीकर्मी होइन।
तर जनताले त्यो चिज पनि रुझाउँछन् होइन कहिलेकाहीँ?
रुचाउँछ। अब जनताले त हेर्नुहोस्, अब अहिले फेसबुकमा सामाजिक सञ्जालमा एउटा राम्रो कुरा हाल्नुहोस्, अहिंसा परमो धर्म हाल्नुहोस्, त्यसको लाइक 63वटा हुन्छ। तर केही अटपटासा फलानु मगरजीले यसरी नाच्नुभयो भनेर हाल्नुहोस्, 2000 हुन्छ। हेर्नुहोस् होइन, कति फरक छ। अहिंसा परमो धर्मको 63 लाइक होइन। अब अर्को एकजना नृत्याङ्गनाले यसरी नाच्नुभयो, अलि असहज खालको फोटो हाल्नुभयो, 2000 2500 3000 लाइक हुन्छ हेर्नुहोस्।
त्यो त परिस्थिति समयको टेस्ट पनि होला।
त्यस कारण हरेक चिज तपाईँ हाम्रो आँखै कहाँ जान्छ भने भत्केको बिग्रिएको अनि त्यसपछि उच्छृङ्खल कुराहरूमा बढी जान्छ, नैतिक कुराहरूमा हाम्रो अलिक कम जान्छ। र ओशोले को किताबमा मैले पढेको थिएँ, तिमी कुनै चिज छोप्छौ र यहाँ नहेर भनेर लेखेर त्यहाँ केही पनि छैन, तर टाँसिदियो भने मान्छेको ध्यान त्यहीँ जान्छ होइन।
सबसे धेरै हेर्ने त्यही हुन्छ। हो हो।
भनेपछि अब गाली ध्यान जान्छ नि, उसलाई जागिर पाइरहेको हुँदैन। एउटा मान्छेले प्रधानमन्त्रीको नाम लिएर साफ गाली गरिदियो भने त्यो ताली गर्छ त्यसले, जागिर नपाए जस्तोले सिधै प्रधानमन्त्री लाउँछ। त्यो नगरपालिकामा त्यो एउटा बदाम बेच्ने मान्छेलाई त्यो एउटा पुलिसले उठायो त्यहाँ नट भोलिदेखि यहाँ बस्ने उठायो भने यो सरकार मरिजाओस्, यो फलानु प्रधानमन्त्री मरिजाओस् भनेर जान्छ। अब प्रधानमन्त्री उसलाई हटाउनु ला होइन, त्यो नगरपालिकाको नियम हो। अब गाली भन्ने चिजमा चाहिँ के हुन्छ नि, चाँडै रियाक्सन आउँछ, चाँडै ताली आउँछ। अब चाँडै ताली आउँछ भन्दैमा म गाली गर्न सक्दिनँ। त्यही नै
संविधान आउँछ होला यो छिटै, जस्तो दलहरूले भनिरहेछन् नि छिटै जारी गर्छौँ भनेर।
यो मेरो अब आउँदा राम्रो। अब म फेरि त्यसपछि म गुगल बोय पनि परिनँ,
होइन, अब गाईजात्रै उत्तर भए पनि हुन्छ।
अनि त्यसपछि म अब गुगल बुढो पनि होइन, अब गुगल बोय भन्दा सानै बोय, गुगल चाइल्ड हुनुपर्छ त्यसको नाम होइन। म चाहिँ गुगल बोय होइन, त्यो भाइ गुगल चाइल्डले अलिअलि बोले क्यार। अब मैले भन्नु पर्दाखेरि चाहिँ अब संविधान आउनुपर्छ, तर मलाई लाग्दैन चाहिँ संविधान यति सहज रूपमा सर्वस्वीकार्य संविधान आउँछ भन्ने कुरामा विश्वास छैन। सर्वस्वीकार्य संविधान चाहिँ मैले अघि बिहे गर्ने मिति चाहिँ त्यसकै वरपर आउँछ होला। त्यो 2135 मैले भनेको थिएँ नि, दिपाजीसँग बिहा गर्ने 2135 भनेको थिएँ, त्यतिर आउला।
मैले बिर्सेछु, 2135 भन्नुभएको थियो है।
नत्र भने मिलाएर हो। घरमा मलाई मन पर्थ्यो काउलीको तरकारी, काउलीको पकाएर रहेछ, बन्दा रहेछ, ठिकै छ। अब घरमा अब यो यही नै हो, सबैजना यत्रो ठुलो फ्यामिली छ, बन्दा पनि चित्त बुझाउँ भन्ने नभएसम्म त्यो घरमा सानो तरकारीको कुरामा त्यस्तो हुन्छ। भनेपछि यो राज्यमा 135 जातिलाई सम्बोधन गर्ने, महिला पुरुष जात जाति अब दुनियाँ हर चिजलाई 100% चित्त बुझाउने संविधान त म एउटै मान्छेले निकाल्न सक्छ, पशुपतिनाथले। र पशुपतिनाथ संविधान लेख्ने काम गर्नुहुन्न मेरो विचारमा। अब फेरि मैले पशुपतिनाथ भनिरहँदाखेरि पनि एकजना मान्छे रिसाएर भन्दा अल्लाहले पो लेख्ने हो त भन्नु भयो होला, यहाँ भन्नु भने यहाँ दर्शकहरू हुनुहुन्छ, उसलाई भनौँ अल्लाहले अथवा जिससले भनेपछि भगवानै आउनु पर्यो कोही, नत्र भने एउटा मान्छेले बनाएको संविधान सर्वस्वीकार्य हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यही भएर मैले एउटा सानो लाइन लेखेको थिएँ, मट्टी तेल बाल सडक बन्द गर, टाउको फोर्नुपर्छ लट्ठी पनि झिक, होइन, ठोक्नुपर्छ पिट्नुपर्छ, होइन, खरानी नभएसम्म पछि हट्नु हुँदैन, खरानी नभएसम्म पछाडि हट्नु हुँदैन, मृत्यु पनि शोक गीत गाउँदैछ, मृत्यु पनि शोक गीत गाउँदैछ, हो साथी हो संविधान आउँदैछ, होइन। अर्को लाइन चाहिँ यो अहिले हाम्रो राज्य जुन विभाजन छ त्यो चाहिँ यो चाहिँ दोस्रो छ, यो खण्ड आए तिमी उफ्रनु, खण्ड आए तिमी उफ्रनु, अखण्ड आए म उफ्रन्छु, होइन, खण्ड आए तिमी उफ्रनु, अखण्ड आए म उफ्रन्छु, सङ्घी उता हुनुहुन्न किनकि सङ्घी यता छ, सङ्घी उता हुनुहुन्न सङ्घी यता छ, साथी हो यत्रो वर्षपछि बल्ल गोरु ब्याउँदैछ, हो साथी हो, संविधान आउँदैछ।
गोरु ब्याएरै हो संविधान आउने।
अब नेपालमा त्यस्तै जस्तो लाग्छ मलाई। तपाईँलाई के उदाहरण दियो भने भारतमा सायद 1947 पछि संविधान बनेको थियो होला अथवा त्यसको हाराहारी थियो होला, म इतिहासको राम्रो विद्यार्थी त होइन। अब त्यति बेला जति बेला अब सोच्नुहोस्, आजभन्दा त्यति बेला भारतमा साक्षरता कम थियो, पढे लेखेका बुझेका मान्छे कम थिए र अलिकति सम्भव भयो होला, तैपनि त्यहाँ अलिकति मारकाट त भयो त्यति बेला। अनि भर्खर देशमा गोराहरूलाई भगाएको राष्ट्रियताको भाव हाई थियो, त्यस कारणले संविधान बन्यो। अहिले सोच्नुहोस् भारतमा संविधान अहिले चाहिँ तँलाई यो पन्जाब, अहिले यो तेलङ्गाना यो भन्न पऱ्यो भए भारतमा कति ठुलो समस्या हुन्थ्यो होला अहिले गर्नु पऱ्यो भए। त्यस कारण सङ्घीयता ढिला आयो हाम्रोमा, म त भन्छु। किनभने अब हामी सब बुझ्ने भइसक्यौँ, आफ्नै व्याख्या गर्न सक्ने भइसक्यौँ र हाम्रो देश कहिले पनि अर्काको अधीनमा भएन, हाम्रै अधीनमा भयो, कि राणाको भयो कि शाहको भयो कि कुनै जात जातिको भयो, होइन? भनेपछि एकदम कठिन काम हो। मलाई लाग्छ यो सीमाङ्कनमा यो हाल छ, नामाङ्कनमा के हुनेवाला छ तपाईँ कल्पना गर्नुहोस्, म कल्पना गरौँ। धन्नै नेताहरू बाटो भएर नामाङ्कनको जिम्मा चाहिँ सम्बन्धित राज्यलाई दिने भनेर भने, अब सम्बन्धित राज्यमा पनि त भोलि पर्सि त अब लफडा हुन्छ त, ठुलो लफडा। त्यसपछि कहाँ लफडा रे भने आज त्यहाँ लफडा, नामको लफडा, त्यो त हामीले भोग्नु छँदैछ। संविधानको नाममा मलाई लाग्छ सबै नेताहरूले सचेत भएनन् भने रक्तपातको अवस्था देखिन्छ। सीमाङ्कनमा यो हाल छ, नामाङ्कनमा के हुन्छ? जबकि नाम भनेको सबभन्दा ठुलो मान्छे लाग्छ। मलाई कसैले मलाई अहिले आएको जितु नेपाल भनिदियो भने मलाई खुब रिस उठ्छ। हेर्नुहोस्, म दीपक राज गिरी नै भन्नुपर्छ। बरु मलाई के छैन, बरु त्यहाँ चाउचाउ खाने म तपाईँ त मोमो खान आयो भने म मान्छु, दिपकजी मोमो खान आउनुहोस् तपाईँ ठाउँ यहाँ मान्छु, तर ओ जितुजी भनेर बोलायो भने त्यसलाई म पिटिदिन्छु। नामाङ्कन त्यो ठुलो समस्या हुनेवाला छ। तर अब यो चिज हामी कलाकारले भनेको चिज त यो हास्य व्यङ्ग्य गरे हो, यसले गर्ने काम हो भनेर बिर्सिन्छन्। त्यस कारणले नेताहरूलाई पनि के भन्नु, गाईजात्राको दिन चाहिँ के भन्न चाहन्छु भने यो अहिले मेरो भनाइ चाहिँ गाईजात्रा भनाइ होइन, कृपया संवेदनशील हुनुपर्छ।
सधैँ गाईजात्रा रहँदैन। र यो परिवेशबाट अगाडि बढ्दै गर्दाखेरि अब अन्ततिर पनि छौँ, हँसाउन चाहिँ कति गाह्रो हुन्छ?
अब यो पेसामा वर्षौँदेखि छु, रुवाउन सजिलो छ।
सबसे धेरै नै गाह्रो हँसाउन होला।
तपाईँलाई म सानो मन दुखाइदिउँ साथीको रूपमा, तपाईँको आँखामा आँसु आउँछ। साथीले धोका दियो, आँसु आउँछ, अथवा कसैको पीडा देख्यो, आँसु आउँछ।
आँसु आउँछ।
तर हँसाउने कसरी? सामान्य कुरा किराको बोक्रामा चिप्लेर हाँस्ने जमाना त गयो। अब तपाईँलाई अब राम्रो राम्रो चिजले मात्र छुन्छ। अब त्यस कारणले मान्छेलाई हँसाउनु भनेको एक जोक होइन, र जोक पनि आजकल सबैलाई कण्ठ भइसक्यो। आजकल त फेसबुकै जोकको घर भइसक्यो, यति धेरै जोक आउँछ कि अब हामीभन्दा पनि राम्रो राम्रो जोकरहरू त्यहाँ छन्। भनेपछि हँसाउनु एकदम गाह्रो काम हो। तर म यो कर्ममा छु जहाँ हाँसो होइन व्यङ्ग्य पनि छ। र अघि मैले भने जस्तै गरेर मैले श्रीमती पाल्ने काम, बच्चा पाल्ने काम सँगसँगै नजानिदो ढङ्गले राष्ट्रको लागि पनि केही काम गरिरहेको छु, नजानिदो ढङ्गले। त्यो सबभन्दा यसको ब्युटी हो। गाह्रो चाहिँ हँसाउन सबभन्दा गाह्रो काम हो।
र पहिला पहिला त्यस्तो हुन्थ्यो होला, तपाईँलाई देख्ने बित्तिकै मान्छेहरू हाँस्ने भन्ने चिज होइन। अब अहिले त व्यक्तिहरू पनि अब आफै अघि हामीले मेच्योर्ड भनेको थियो नि, त्यस्तै हुँदै गइरहेको अवस्थामा जहाँ भेटे पनि हँसाउनुहोस्।
हो, पहिला पहिला म हेर्थेँ चन्खे, त्यो त भनिहाल्छ। मलाई एकजना आर्मी साहबलाई भेटेको थिएँ, आर्मीको क्याम्पमा गएको थिएँ, अनि खानु बोलाउनु भयो, खायो अरे। अनि ल दिपकजी हँसाउनु पऱ्यो अब तपाईँले, जहाँ पनि हँसाउनु पऱ्यो। अनि मैले सर नगरौँ होला त्यो, होइन त्यसो भने हँसाउनु न। ए सर मेरो त्यो यो कलाकार, ए कलाकार भएर त हँसाउनु पर्दैन, तपाईँ आर्मी हो, यहाँ परेड खेल भन्छु म तपाईँलाई। पेसा सबैको टिचरलाई यहाँ ल पढाएर देखाउनुहोस् त भन्ने, अब मलाई हँसाएर देखाएको छ भन्ने भने त्यो भन्छ नै त्यो। तर अब हामी सकेसम्म स्केप भन्छौँ,
अहिले पनि त्यस्तो प्रश्नहरू झेल्नुहुन्छ?
झेलिन्छ नि। अब अहिले त हामीबाट एक्सपेक्ट गर्छ नि त मान्छेले, हँसा भन्छ।
ल मैले पनि भने नि त हँसाउनुहोस् न त।
तपाईँ मैले हँसाएँ, तपाईँ अहिले सुरुदेखि हँसाउँदै रहेको छु।
अब अन्तिममा फेरि एकपटक हँसाइदिनुहोस्।
अब अन्तिममा चाहिँ हेर्नुहोस्, अब सबभन्दा ठुलो अब के भन्छ हाँस्ने जहाँसम्म कुरा छ, अघि मैले थुप्रै नेताहरूको क्यारिकेचर पनि गरेँ, अलिअलि कुरा पनि गरेँ, केही जोकहरू केही उसको बारेमा भने। अघि अब हाम्रो नेताहरूको कुरामा आउँदाखेरि चाहिँ विभिन्न नेताहरूको क्यारिकेचर गर्ने, पहिला हाँस्न सजिलोको कुरा गर्दाखेरि पहिला पहिला कस्तो थियो भने किसुनजीहरूको पालामा, किसुनजीहरू हुनुहुन्थ्यो त्यो बेलामा, ए बाबु के छ तिम्रो हालखबर, नानी तिमी असाध्यै सुन्दर थियो भने बित्तिकै मान्छे गलललल हाँसिदिन्थ्यो। हेर्नुहोस्, क्यारिकेचरै सुन्दै हाँस्थ्यो। अब आजकल म प्रचण्ड भनेर मरि मरि निश्चित रूपमा भनेर उफ्रेर उफ्रेर यहाँ पेटको लाम्टा दुख्ने गरी उफ्रिन्छु, कोही मरे हाँस्दैन। हेर्नुहोस्, विषयवस्तुमा हाँस्न थाल्यो क्या मान्छेले आजकल, होइन? र विषयवस्तु सबै भयभरको यहाँ गऱ्यो भने त्यहाँ टिकट काटेर आउँदैन आउँदैन, एक नम्बर। अनि अर्को चाहिँ हामीले हँसाउने
यो त थोरै प्रोमो फालेको हो नि।
अनि प्रोमो, यो प्रोमो थुप्रो प्रोमो फालिसकेँ, प्रोमो पनि फिल्मभन्दा लामो फाल्यो भने कोही आउँदैन, होइन? अनि अर्को चाहिँ तपाईँलाई यो यति लामो इन्टरभ्यू लिनुभयो, यति लामो समय खर्च गरेँ, अनि एउटा गाईजात्रा यहाँ भइरहेछ, अनि असोज 1 गतेको कुरा गर्नै पर्छ मैले यहाँ। असोज 1 गते चाहिँ हामी सबै हाँस्य कलाकारले मिलेर फिल्म बनाएको छौँ, वडा नम्बर 6 भन्ने। अहिले हामी त्यसको प्रमोसनमा पनि व्यापक लागेका छौँ। अब बाँकी त्यहाँ हँसाउँछ, त्यहाँ त झन् 101 हाँस्य कलाकारहरू हिरो हुनुहुन्छ, र त्यहाँ पनि आमन्त्रण गर्न चाहन्छु। बाँकी हँसाउनु त्यहाँ सिनेमा थिएटरमा हँसाउला। अहिले 15 दिन जति हामी यहाँ प्रज्ञा प्रतिष्ठानमा हँसाउँछौँ, अलिकति प्रोमो मैले यहाँ हँसाएँ, होइन? अब अरू चाहिँ अरू हाँस्नुहुन्छ भने चाहिँ यहाँ तपाईँको एक एक घन्टामा आउँछ नि समाचार, त्यो एक एक घन्टामा समाचार हेर्नुहोस्, त्यहाँनिर हाँस उठ्छ।
हजुर आउँछ।
अहिले
त्यस्तो हाँसउठ्दो समाचार प्रस्तुत गर्छौँ हामी।
छ नि मुख्य कलाकार सुशील कोइराला, अनि त्यसपछि अन्य सहायक कलाकारहरूमा केपी ओली लगायतका प्रचण्ड उहाँहरू कम हँसाउँछ। म त कहिलेकाहीँ समाचार हेरेर त्यति सत्यले के हँसाउँछ, तपाईँको समाचारले त्यति हँसाउँछ।
हो र, हामी पनि हाँस्य कलाकार भइसक्यौँ त्यसो भए।
अनि तपाईँहरूले त प्रस्तुत गर्ने, त्यति तपाईँहरूको त हास्य प्रस्तुत गर्ने तपाईँहरू आयोजक, होइन? यति धेरै हँसाउनुहुन्छ, कहिलेकाहीँ गल्ल गल्ल त्यति सत्य बन्द गर्थ्यौँ कि अब यही हेरेर बस्नु जस्तो लाग्छ।
त्यही भएर कहिलेकाहीँ रिपिट पनि हुने
त्यो हाम्रो रिपिट उहाँहरूको अगाडि हाम्रो के हो त्यो, त्यस्तो लाग्छ।
है। त्यही त। हस्, यहाँको यो उपस्थिति र यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
24 अब तपाईँको न्युज, अब समाचार 24 घन्टे भनौँ त्यसलाई यसरी, त्यसमध्ये लगभग लगभग 1 घन्टा मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। चलचित्रको प्रचार प्रसार अनि गाईजात्राको प्रचार प्रसार पनि गरेँ। त्यसबाबत तपाईँलाई अलिअलि हँसाएँ पनि होला, त्यस कारणले गर्दा हिसाब बराबर भएको छ। अनि नेपाली चलचित्रलाई माया गर्नुहोस् भन्न चाहन्न, किनभने त्यो तपाईँको गर्लफ्रेन्ड पनि होइन, बुढी पनि होइन, कोही पनि होइन। नेपाली चलचित्रलाई माया गर्नु पर्दैन। तर तपाईँलाई लाग्छ यसले हँसाउँछ यो भाइहरूले, मेरो टिकटको पैसा चाहिँ खेर जाँदैन भन्नुहुन्छ भने चाहिँ असोज 1 गते सिनेमा हेरिदिनुहोस्, वडा नम्बर 6। अनि गाईजात्रा चलिरहेको छ 15 दिन, कुनै पनि टाइम 5:30 बजे आउनुहोस्, बिदाको दिन 200 हुन्छ, यति त भन्न पाइन्छ होला, होइन? विज्ञापन जस्तै भयो, यति लेनदेन भयो, यति सकियो।
पाइन्छ, सक्यो होइन?
तपाईँलाई धन्यवाद।
हस्, thank you.
हस्, thank you.
हस्, धन्यवाद। हाँस्य कलाकार दीपक राज गिरी स्टुडियोमा हुनुहुन्थ्यो। गाईजात्राका सम्बन्धमा हामी केन्द्रित थियौँ। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।